तपाईँको यताबाट जान्छ नि, हो पुलको त्यो खोलाको त्यो नयाँ छ नि, नयाँ पुल बनाएको छ नि अहिले।
खोला खोलो हुन्छ, खोलो तपाईँको अनि त्यहाँ धुर्कुट बानीकोट नारे
त्यहाँ त कति राम्रो सुन्तला हुँदो रहेछ अनि कमला के।
सुन्तला हुने जग्गा चाहिँ त्यहीँ हो कि, तपाईँको सुन्तला हुने जग्गा चाहिँ त्यहीँ हो।
त्यही त नि के।
अब तपाईँको सुन्तला अनि यिनी कमलाहरू तिनलेमा पहिले पहिले त हामी त्यहीँ जान्थ्यौँ कि खरट्न, गाडी बाटो नखुल्थ्यो के, अहिले त बाटो खुलेछ अनि त्यही गाडीमै लिन्छ होला।
हजुर। अनि त्यसपछि तपाईँको त्यहाँ नयाँ पुल बनिसकेको छ, बुझ्नुभयो? पहिला त पुल थिएन नि त, पहिला पुल थिएन। त्यहाँको लोकल माछा पनि राम्रो लाग्यो त्यहाँको नदीको। अनि त्यसपछि अब उता बाटो पनि खासै पिच रहन्छ क्या त्यहाँ।
छैन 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 छैन, कच्ची जाऊ हो, कच्ची जाऊ बाटो त, तर बिच बिचमा पिच गरेछ र भन्ने कुरो सुन्छु मैले, होला छैन।
हजुर हजुर। बिचमा छैन, कहीँ पनि छैन। म गएर आएको अस्ति त्यहाँ मोटामोटी तपाईँको मैले 20-25 किलो सुन्तला टिपेँ आफैले के, आफैले सुन्तला टिप्दै अनि झोलामा हाल्दै त्यहाँ आफ्नो मान्छे चिनेको रहन्छ, चिनेको थियो मान्छे आफ्नो। अनि ल ल बाबु टिप न टिप भन्यो। त्यहाँ त लास्टै त्यहाँ त सुन्तलाको खेती नै हुन्छ जस्तो लाग्यो।
पुरै भन्नुहोस् न।
यहाँ त
अन्त तपाईँ त नजिक जानुभयो, त्यहाँदेखि उता जाने भन्दा पुरै तपाईँको यस्तै हाम्रो बारी छ, तिनी बारी न नि पुरै अब पुरै सुन्तला हो।
त्यहाँ है
तपाईँको त्यहाँ त्यो जग्गामा एउटा दाना खान सकिन्न जाडोले आजकल, पुरै हात कामिहाल्छ के।
त्यहाँ
त्यहाँ जाने भन्दा जति खाउ दिन्छन्, तर एउटा दाना खान सकिन्न है।
ए
त्यो चिस चिस एकदम गुलियो, एकदम
तर त्यहाँको सुन्तला त गुलियो रहेछ है बाजे, राम्रो थियो। मैले 4वटा खाएँ अनि 20 किलो लिएर आएँ।
हुन्छ।
20 किलो पैसा पनि दिनु परेन, 20 किलो लिएर आएँ।
ए होला होला होला,
20 किलो सुन्तला कुन पेटमा हाल्नुभयो दाइ यार तपाईँले?
होइन क्या त्यहाँ लग्यो क्या, अरूलाई दिनु थियो, काठमाडौँ पुऱ्याउनु थियो क्या, काठमाडौँ
होइन उहाँबाटै यहीँ ल्याएको घर हो। ए बास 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 बास।
लिएर आएँ, काठमाडौँ पुऱ्याइदिएँ कि साथीको दिदीलाई चाहिएको थियो, त्यही भएर उसलाई पठाइदियो कि 20 किलो जति।
कसलाई अरूलाई? 20 किलो सुन्तला भनेपछि तपाईँको दुई धोक्रा भएन र?
एउटा बोरामा थियो क्या, पुरै बोरा भरेको थियो,
एक धोक्रा होइन?
चामलको बोरामा पुरै त्यस्तो थियो।
अह, भनेपछि त त्यो सुन्तला खाएर मान्छेको पेट लाग्ने अवस्थासम्मै पुर्याउने भयो त त्यो सुन्तला त।
अब त्यहाँ गएपछि त उसले बाँड्न सक्छ होला।
अब उनले बान्चुन गरेर खाँदा कहाँ हुन्छ त, एउटाले खाने हो र त्यतिको 20 किलो त्यो त घरको परिवारको नि
अँ, त्यो त हो। यो सुन्तला त उसमा हुन्छ होला होइन, पहाडी एरिया जस्तै?
होइन, पारीमा होइन, तपाईँको हिउँ पर्ने जग्गामा हुन्छ पऱ्यो।
होइन क्या, पहाडी होइन तपाईँको त्यहाँ चिसो चिसो ठाउँमा हुँदो रहेछ क्या।
चिसोमा के तपाईँको त्यो जग्गामा कहिले जिन्दगीभरि घाम पर्दैन,
त्यहाँ लाग्दैन खासै, हल्का लाग्छ, लाग्न त हल्का हल्का लाग्छ।
बिहान त्यही पनि एकैछिन एकै घन्टा, त्यहाँबाट त पुरै पुरै च्याउ जस्तो हुन्छ कि तिनी बाटो
एकैछिन। यस्तो छैन त्यहाँ, यस्तो घाम लाग्दैन।
उहुँ,
त्यो पुरैमा भोट यस्तै यस्तै हुन्छ कि यस्तै।
अह,
हेर्नुहोस् तिनी घर स्याहाली परेर बोटबाटो हुन्छ कि, म गएको छु कि त्यो जग्गामा।
अँ, एहे,
अनि के छ त तपाईँको यहाँ तपाईँको जुम्ली काँडाको अवस्था अहिले?
के हो हजुर, म गाउँमा पनि उति हिँड्दैन। अब गएँ माथि माथि छोरीको घर छ, अब जाँत रक्सी जे खाए पनि त्यहीँ जान्छु सरासरी।
हजुर।
है अहिले जानु भने के पारा भनेको भैँसी काट्छ भन्दा
अहिले यहीँ तपाईँको ठुलो राँगा काटेको छ,
ठुलै राँगा काटे खाए।
त्यो हाम्रो मेरो छोरीको त्यो
त्यो
त्यो समथिङ 100 किलो,
त्यो पालो र ठुलो छ, ठुलो छ।
पारी पारी हो,
100 किलो 100 धार्नी त होला यार त्यसमा।
पारी हो त्यो। 3-4 चोटि लगाएर पनि 4 वर्ष भयो कि 5 वर्ष होला होला,
4 वर्षभरि, 4 वर्ष भयो भन्नुहुन्थ्यो त्यहाँ। त्यो यत्रो बोडो छ यार, त्यो त सिँगै ठुलो गोरु जत्रो छ है।
मोटो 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 होला होइन, त्यो मोटो होला।
लास्टै ठुलो छ।
म त त्यो पालो जस्तो लागेन मलाई, भैँसी जस्तो लागेको थियो लाग्न त।
हो तपाईँ थराउनुहोस्।
भैँसी हो त्यो। अँ, के पाडो होइन, पाडो होइन,
के
होइन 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 होइन, भैँसी हो क्या, 3-4 चोटि लगाएर हो भएन के, टेकेन।
पाडो त्यत्रो हुँदै हुन्न।
त्यही भएर दुना भैँसी 60-70 हजारमा किनेर लग्यो दुध दिने, अन्त्यबाट उसको फेरि कटाइदियो त्यति।
त्यही भएर काटे हो। तर यो हाम्रो जुम्ली काँडामा लगभग मोटामोटी 300 जति घर होला है, कि बढी छ होला जस्तो लाग्छ मलाई।
तपाईँको 1 नम्बरबाट लिएर 4सम्म छ क्या यहाँ।
हो र?
अब यति छ भन्ने कुरो त जानकारी छैन। 1 नम्बर
ठुलो छ तर गाउँ एकदम ठुलो छ गाउँ यो जुम्ली काँडा।
गाउँ त एकदम ठुलो, गाउँ त ठुलो छ,
कतिवटा घर, 300वटा घर छैनन् यहाँ?
छ छ, बढी छ होला।
खै मैले गिन्टेको छैन सर।
होइन, छ नि, यत्रो ठुलो छ यार घर, घरै घर छन् यार।
अब तपाईँको अब यही गाउँमा जस्तो अब चारवटा छ। अन्त अब तपाईँको यो पारीको गाउँ पनि यतै जुमगाडा वडा पर्छ।
यो गाउँ पनि यतै पर्छ, तपाईँको पूर्णा पनि यतै पर्छ, यता झाँग्रा पनि यतै गाविस पर्छ।
हजुर हजुर।
हेर्नुहोस् जताकतै यतै हो कि
पुरै गाउँ यतै पऱ्यो होइन?
पुरै पुरै यो पारीको गाउँ, यताको गाउँ, यता झाँग्रे भन्ने।
एउटै वाडामा कति नम्बर वाडामा पर्छ यो?
यो तलको चाहिँ गाउँ कुन गाउँ पर्छ अरे? यो तल स्कुलभन्दा तलको
तलको पूर्णा हो कि पूर्ण गाउँ त्यो स्कुल देख्नु मुनिबाट अलि तल गाउँ पूर्ण गाउँ त्यो पूर्ण गाउँ हो हो हो।
पूर्ण गाउँ हो, पूर्ण गाउँ। हजुर हजुर। पूर्ण गाउँ हो। त्यहाँ साथीहरू छ, आउँछ भाइ बनाउन पूर्ण गाउँको केटाहरू।
त पूर्ण गाउँ पनि फेरि यतै जाऊ के यही उसमा गाविसमा पर्छ कि, हाम्रो गाविसमा पर्छ।
हजुर।
यहाँ गाविस भन्छन् कि वाडा भन्छन् यो जुम्री काँडाले?
वडा क्या यता पहिले पहिले हामीलाई गाविस पनि दिने वडा के वडा
अहिले त वाडा छ होइन? कति नम्बर? 5 नम्बर वाडा हो क्या त होइन?
त्यता
हाम्रो 4 नम्बर हो र बिजुवार, यो 5 नम्बर भयो होला।
5 नम्बर हो कि 6 नम्बरको?
6 नम्बर, 6 नम्बर हो र यो?
होइन होइन होइन, यो हाम्रो 4 नम्बर हो अरे।
5 नम्बर, हामी 4 नम्बरै हो कि फेरि एउटै होला त्यसो भए।
त्यता हाम्रो त्यही हुनुपर्छ है, मलाई उति थाहा पनि छैन कि। त्यो तपाईँको यताको पाल्टीको गाउँ पनि यतै पर्छ, यताको गाउँ पनि यतै पर्छ। अनि
अनि बाजे जुम्री काँडाको के छ नयाँ नौलो?
के होस् हजुर, अब नयाँ नौलो त अब त्यस्तै छ।
हजुर।
अब
आजभोलि कतिको बिजी हुनुहुन्छ?
म छैन कि लगभग लगभग 15-20 दिन जति भयो।
खालि?
अब उनीहरूले फोनै गरेन। अब यहाँले पनि जस्तो अब त्यो बानी बोलाएछ भने त्यो नम्बर भए पो जाने,
बिना नम्बर
बिना नम्बर अब त्यो सोरापै जाने पनि भएन।
भएन।
अनि तपाईँको कुरा राम्रो हो कि
मैले भने अब त्यो फेरि तपाईँ गएर त्यहाँ त अस्ति नै गुल्मीमा कस्तो गराएको थिएँ, त्यस्तै गराउँछन् फेरि, गाह्रो छ।
त्यही त के गाह्रो छ कि।
1 रुपियाँ पनि दिएनन् भने
त्यो त
एउटा मान्छेले समातेर ए पुग्नुहोस् त, त्यो पुरै घेरो पारिहाल्छ क्या त्यहाँ जानु भने त।
होइन,
त्यही त अब
त्यो अस्ति
त्यो त त्यसो भएन के।
ठिक छ।
गुल्मीमा कस्तो गरे होइन, तपाईँलाई दोहोऱ्याएर लगेर मात्रै हो, छोडिदिनु नछोडिदिने पनि मलाई।
गाह्रो पर्छ कि, त्यही त गाह्रो छ नि त्यहाँनिर।
अरे बुढो मान्छे हेर्नुहोस् अब त पुरै हप्लेसै भइहाल्छ हेर्नु र।
अनि त्यही भएर त अब तपाईँलाई त्यति गाह्रो पर्छ भनेर त हामीले समातेर हिँडालिरहेको थियौँ र।
अँ के
अब त्यहाँ लगेर तपाईँ जहाँ एक्लै जानुभयो भने पनि नि त्यो ठाउँमा
अनि त्यो तपाईँ यता मोहन दाइले चिन्नुहुन्छ?
मोहनले मोर
एमपीको भाइ के?
अँ, त्यो हिट पछि भयो।
त्यो ए मासु काट्न ठाउँसम्म आउला।
एमपी दाईको भाइ हो कि मोहन दाई,
अँ के मन
चिन्नुहुन्छ?
अँ चिन्छु क्या, चिन्छु।
उहाँ चाहिँ दाइ मेरो
हिँडी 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 बोल्दै हो क्या।
ए उहाँले त्यही त एमपीको भाइ भन्दैछु मैले।
एमपीको भाइ भन्नुहोस् न। अँ त्यो त मोहन के मोहन हो त्यसको नाम। दियाई भैँसे हिँडी छ, ए 3 लाखको म गोटो त्यसको।
यो
अँ होइन, पाल्टी सेतो 3 लाख छ नि।
त्यो त्यो के हो?
अँ हजुर, त्यो गोटो
ठारा के ठारा।
गोटो त्यो त्यही।
मोहन दाईको गोठो
अँ मोहनको के
भनेपछि यहाँ जुम्लीकाँडामा कमलाहरू हुन्छ है?
कम होइन, कम हुन्छ कमला त हुन्छ बस्ने हुन्छ यता।
यत्नै पारी घरमा छैन र कमला हामीले अस्ति खायो सुटिङको बेला होइन, सुटिङको
छ अरे।
यता अस्ति नै पनि।
बेला।